के रहेछ? सीबीएसआईको दिन एचसीवाईए हुँदैछ। बुधबार चाहिँ एचसीवाईए भनेर आउनुभयो भने सीबीएसआईमा तपाईँ जोडिनुहुन्छ। यो हप्ता मात्रै ल, तपाईँहरूलाई फेरि हामी रिमाइन्डर पठाउँछौँ। र हुन्छ, हाम्रो यो च्याम्पियन सिरिजको तेस्रो हप्तामा हामी आएका छौँ। ए, सरी, तेस्रो अरे, दोस्रो हप्ता। दोस्रो हप्ता विजेता भन्नुहोस् त।
विजेता।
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 अघि हामीले गाना पनि गायौँ, विजेता है, भन्दा महान भन्ने कुरा। च्याम्पियन्स भनेको चाहिँ विजेता। आज हामी विशेष गरी हाम्रो जीवनमा भएको दैत्यलाई जित्नै पर्छ। हामीले एकपल्ट यो दैत्यको बारेमा पनि हामीले अध्ययन गरेको थियौँ धेरै महिना अगाडि, आज पनि छ। तर आज चाहिँ हामी दाउद राजासँग भएको घटना सम्बन्धित अनि इजरायलमा दैत्यहरूले कसरी काम गर्यो भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि त्यो दैत्यहरू चाहिँ के रहेछ, तिनीहरूको नामको अर्थ के रहेछ भन्ने कुराहरू, अनि त्यसलाई हामी अध्ययन गर्छौँ। अनि अध्ययन गर्दै गर्दाखेरि तपाईँको जीवनमा पनि कुनै दैत्यले राज्य गरिरहेको छ अथवा तपाईँलाई छोडेको छैन भने आज त्यो दैत्यको चाहिँ के गर्नुपर्छ? टाउको काटेर यिनै छोडेर जानुपर्छ। हुन्छ? टाउको काटेर त्यो दैत्यको टाउको काटेर चाहिँ यिनै छोडेर जानुपर्छ। र तपाईँ विजेताभन्दा बढी भएर यस ठाउँबाट निस्किनुपर्छ। आमेन। हुन्छ? हुन्छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हाम्रो विजेताको जुन चाहिँ विषयवस्तु, वचनको विषयवस्तु लिएर हामी दोस्रो हप्तामा आएका छौँ। तपाईँ परमेश्वरले आजको दिनमा हाम्रो जीवनमा तपाईँ शक्तिशाली रूपमा बोल्नुहोस् र हाम्रो जीवनमा हामीलाई अल्झाउने कुराहरू, हामीलाई बाधा दिने कुराहरू, एउटा विभिन्न प्रकारको दैत्यहरू हाम्रो जीवनमा राज्य गरिरहेको छ र आज त्यो दैत्यको चाहिँ आज यहाँनिर त्यसको अन्त हुनुपर्छ अनि त्यसको टाउको काटिनुपर्छ र त्यसलाई हामीले जितेर हामी विजेताभन्दा बढी भएर हामी तपाईँको राज्यमा बढ्नुपर्छ शक्तिशाली रूपमा। अनि हामी जहाँ जान्छौँ त्यहाँ तपाईँको राज्यलाई हामी स्थापना गर्छौँ, येशूको नाममा। आमेन। विजेता, पाँचवटा चिल्ला चिल्ला ढुङ्गा। तपाईँले कहाँ सुन्नुभएको छ यो? पाँचवटा चिल्ला चिल्ला ढुङ्गा, the five smooth stones. दाउदले पाँचवटा चाहिँ किन टिप्नु पर्यो? अब त्यसको अर्थ मान्छेले विभिन्न प्रकारको अर्थ लगाएको छ। कतिजनाले पञ्चदलीय सेवकाईको एउटा के हो, झलक हो भन्छ, लक्षण हो भन्छ कतिजनाले। कतिजनाले यो पाँचवटा प्रार्थना हो, एउटा फास्टिङ हो, एउटा प्रिचिङ हो के भनेर सबै पी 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 पीबाट आउने पाँचवटा शब्दहरूलाई जोडेर भनेको छ। यो पाँचवटा चिल्ला चिल्ला ढुङ्गा दाउद राजाले किन चाहिँ टिपेको? त्यो समय त दाउद राजा भएको थिएन है, किन चाहिँ टिप्यो होला? कसैले भन्नु सक्नुहुन्छ? कसैलाई थाहा छ? पाँचवटा ढुङ्गा, चिल्ला चिल्ला ढुङ्गा किन टिपेको? अब यो एउटा ढुङ्गाले चाहिँ गोलायत लडेन भनेदेखि चाहिँ अर्को ढुङ्गाले दिन्छु, त्यसले पनि लडेन भने तेस्रो निकालेर दिन्छु, तेस्रोले पनि लडेन भने चौथोले दिन्छु, चौथोले पनि लडेन भने पाँचौँ ढुङ्गाले दिन्छु भनेर हो कि के हो? आज हामी त्यो कुरालाई हेर्नेछौँ। धेरै बाइबल विद्वानहरूले यो कुरालाई एकदमै स्टडी गरेर यो कुरालाई पत्ता लगाएको छ है। हामी प्रार्थनासहित यो कुरालाई आज हामी हेर्न गइरहेको छौँ। हाम्रो नामको अर्थ हुन्छ, हरेक नामको अर्थ हुन्छ। जुन नामको अर्थ छैन त्यो नाम के हो? नामै हो। कोही छ यहाँ यस्तो अर्थ बिनाको नाम भएको मान्छेहरू कोही छ? नाम त छ तर मेरो नामको अर्थ मलाई थाहा छैन भनेर छ कोही यस्तो व्यक्ति जसको नामको अर्थै छैन? जसको नामको अर्थै छैन? कोही पनि छैन। सबै नामको, सबैजनाको नामको अर्थ छ हगि। र आज हामी हेर्न गइरहेको छौँ त्यो कुरालाई। अनि च्याम्पियन भन्ने चाहिँ एउटा विजेता अथवा सर्वश्रेष्ठ। अस्ति गएको हप्ता हामीले जब तपाईँले च्याम्पियन शब्द सुन्दा के सोच्नुहुन्छ भनेर प्रश्न गरेको थिएँ। सुरुमा च्याम्पियन शब्द सुन्दाखेरि तपाईँले के सोच्नुहुन्छ? एउटा खेलकुदमा, एउटा कम्पिटिसनमा भाग लिँदै गरेको है, जित्दै गरेको है, ट्रफी थाप्दै गरेको है, त्यो तपाईँको अगाडि नक्साको रूपमा देखा पर्छ। च्याम्पियनको अर्थ एक व्यक्ति जसले पराजित गरे वा प्रतिस्पर्धामा सबै विरोधीहरूलाई पराजित गरेको छ, विशेष गरी खेलकुदहरूमा। दोस्रो, त्यो व्यक्ति जो कुनै कारण लिएर या कसैको पक्षमा बहस वा लडाइँ गर्ने व्यक्ति हो। च्याम्पियन चाहिँ त्यो मान्छे, त्यसको अर्थ त्यो हो। समक्ष त्यो वकिल, प्रवर्तक, प्रमोटर, समर्थक, मानक, भायर, रक्षक, संरक्षक र प्रायोजक। च्याम्पियनहरूको एउटा नाम हामीले हेऱ्यौँ भने तिनीहरूको काम गर्ने तरिका यस्तो यस्तो क्षेत्रहरूमा यिनीहरूले राज्य गरेको छ च्याम्पियन भएर। हाम्रो अब यहाँ वकिल हेऱ्यो भने हाम्रो येशू क्रिस्ट हुनुहुन्छ, उहाँ हाम्रो च्याम्पियन हुनुहुन्छ। आमेन। उहाँ हाम्रो विजेता हुनुहुन्छ। पहिलो सामुएल 17:37, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्। आमेन। हाम्रो जीवनमा परमप्रभु हाम्रो साथमा भएको एकदमै इम्पोर्टेन्ट कुरा हो। जब हामी परमप्रभुको साथ बिना हामी केही पनि गर्न जान्छौँ, हामी हार्छौँ। दाउद राजाले के भने, परमेश्वरको सहायताले म मेरो अगाडिको पर्खाललाई म नाघ्नेछु भनेछ भजन सङ्ग्रह 18। परमेश्वरको सहायताले हामी असम्भव कुरालाई पुरा गर्न सक्छौँ, असम्भव कार्यलाई हामीले पुरा गर्न सक्छौँ परमेश्वरको सहायता। We need God's help, we need His presence. हामी उहाँको उपस्थिति हाम्रो जीवनमा हामीले थाहा गर्नुपर्छ, अथवा त्यो उपस्थिति हामीलाई जहिले पनि चाहिन्छ। परमेश्वरले हामीलाई साथ दिएको, सहायता गरेको हामीलाई चाहिन्छ। अनि यहाँनिर साउलले के भन्छ, परमप्रभु तिमीसँग होऊन् भनेर भन्यो। किनभने परमप्रभुले नै दाउद राजालाई सिंह र भालुदेखि बचाउनु भएको। आमेन। त्यसले गर्दा परमप्रभु हाम्रो बल, शक्ति, हरेक कुराको स्रोत हुनुहुन्छ। उहाँले नै हामीलाई विजय दिनुहुन्छ। उहाँले नै हामीलाई विजेताभन्दा पनि बढी तुल्याउनुहुन्छ। त्यसैले रोमीमा आएर पाउलले के भन्छ, हामी विजेताभन्दा बढी छौँ। आमेन। हामी विजेताभन्दा बढी छौँ। अनि फेरि पाउलले यो पनि भनेछ, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को हुने? यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को हुने? परमप्रभु हाम्रो पक्षमा हुनुपर्छ। अनि जब परमेश्वर हाम्रो पक्षमा र हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को आउँछ? कोही पनि आउन सक्दैन। परमप्रभुले हाम्रो दुश्मनहरूको अघि भोज तयार पार्नुहुन्छ भनेर दाउद राजाले भजन सङ्ग्रह 23मा भनेछ। He prepares the table before our enemies. हाम्रो दुश्मनहरूको अघि भोज तयार पार्नुहुन्छ। पहिलो सामुएल 17:51मा तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए। को? दाउद। सानो एउटा ठिटा है, 15, 16, 17 वर्षको केटा कुदेर त्यो लड्दै गरेको ठाउँमा गए र छेउमा खडा भए। अब त्यो भिडमा छेउमा उभिएर अब दाजुहरूलाई खाना पुऱ्याउनु गएको। अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरे भने अब त्यो समयमा त्यो पलेस्तीलाई ढालिसकेको थियो। कसले भन्नु त? दाउद राजाले ढालिसकेको हो। त्योभन्दा अगाडि खासमा त्यो गोलायतलाई ढाल्नै भनेर त गएको त होइन, तर अब एउटा त्यहाँनिर सिचुएसन आयो, ऊ एउटा काममा गएको त्यहाँनिर खाना पुऱ्याउनु। अब कति दिनदेखि उनीहरू त्यहाँ कति दिनदेखि थियो गोलायत एउटा दैत्यको धम्की सुन्दै बसेको कति दिन भयो थाहा छ?
हजुर, 40 दिनसम्म। म 40 दिनसम्म इजरायललाई एकजना मान्छेले थर्काउनु भने कस्तो चाहिँ होला? 40 दिन, 40 डेज, न निद्रा न भोक न तिर्खा भएर बसेको। त्यहाँ दाउद राजा पुग्दाखेरि दाउद राजा एउटा होइन सानो केटा, नपत्याउँदो, तर त्यो नपत्याउँदो ठिटाद्वारा परमेश्वरले अचम्मको काम गर्नुभयो। अनि जब दाउद राजाले गुहेँट्रोले हिर्काएर लडाउँछ है, त्यो पाँचवटा ढुङ्गाबाट एउटा ढुङ्गाले गोलायत दैत्यलाई लडाउँछ। लडाएपछि सिधै गएर त्यसको के गरेको छ, त्यहाँबाट गएर जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारेको देखे तब उनीहरू फर्केर भागे। त्योभन्दा अगाडि के भन्छ, त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए भनेको छ। कतिचोटि हामीले हाम्रो दैत्यसँग हामीले लडाइँ गर्दाखेरि दैत्यलाई हामीले खतम पार्दैनौँ, आधा कल्चो बनाएर छोडिदिन्छौँ। अनि त्यसले फेरि हाम्रो जीवनमा के गर्छ, प्रहार गर्छ। फेरि हामीलाई त्यसले समस्यामा पार्छ। दैत्यको टाउको काट्नुपर्छ। आजको दिन हामी दैत्यको टाउको काट्ने हो। हजुर, टाउको काटेर जाने हो। दैत्यलाई, हाम्रो जीवनको दैत्यलाई चाहिँ आज खतम पार्ने हो। अब कस्तो दैत्यहरू बोकेर हिँडेको छ हामीले थाहा छैन, कस्तो कस्तो दैत्यलाई हामीले हाम्रो जीवनमा ठाउँ दिएको छ। त्यो चाहिँ अब पाँचवटा दैत्यको बारेमा हामी हेर्न गइरहेको छ। दोस्रो सामुएल 21:15 देखि हामी पढ्नेछौँ। पलिस्तीहरूको विरुद्ध लडाइँ। यो दैत्यहरू चाहिँ एकदमै डरलाग्दो मान्छेहरू। इजरायलमा त्यस्तो दैत्यहरू चाहिँ धेरै थियो, तर दाउद राजाको पालामा चाहिँ पाँचजना देखा परेको थियो, पाँचजना। अनि त्यो पाँचजनालाई मार्नुको लागि नै पाँचवटा ढुङ्गा दाउद राजाले उठाएको हो भनेर चाहिँ धेरै बाइबल विद्वानहरूले यो कुरालाई के गरेको छ, इमेजिन गरेको छ। हुनसक्छ यो पाँचवटा ढुङ्गा यो पाँच त्यो दैत्यलाई सङ्केत गराउँछ। अनि फेरि पलिस्ती र इजरायलीहरूको बिचमा लडाइँ चम्क्यो। दाउद र तिनका मानिसहरू लडाइँ गर्नलाई झरे। अब यो चाहिँ पछिको घटना। दाउद राजाले गोलायतलाई मारेको चाहिँ पहिलो सामुएल 17:37 हो। गोलायतलाई ढालेको चाहिँ पहिलो सामुएल 17:37 हो। यो अहिले हामीले पढ्दै गरेको चाहिँ दोस्रो सामुएल 21:15 देखि हामी पढ्दैछौँ। दाउद र तिनका मानिस लडाइँ गर्नलाई झरे र तर जब तिनीहरू पलिस्तीहरूसँग लडाइँ गरिरहेका थिए तब तिनी साह्रै थाके। अब दैत्य त्यो गोलायत पनि त पलिस्तीहरूकै एउटा डरलाग्दो सेना हो, वीर सेना अघि। अनि फेरि पलिस्तीहरूसँग लडाइँ गरेको छ फेरि पछिल्लो दिनमा। तब रफाका सन्तानहरू मध्येको एकजना इस्वी बनोबले, जसको काँसाको भालाको ओजन 3.5 किलोग्रामको थियो भन्छ। भालाको त्यो पोइन्टर के हो, 3.5 किलोको थियो, 3.5 किलोको थियो। र जसले नयाँ तरवार भिरेको थियो त्यसले दाउदलाई मार्छु भनेको थियो। फेरि पछि गएर त्यसले दाउदलाई मार्ने अर्को दैत्य, सेकेन्ड दोस्रो दैत्य देखा पर्यो। त्यो दोस्रो दैत्य चाहिँ त्यसको नाम चाहिँ के रहेछ? इस्वी बनोब। इस्वी बनोब। त्यसले चाहिँ दाउद राजालाई मार्ने कोसिस गरेको। यसै बेला सरुयाका छोरा अबिशै दाउदलाई सहायता गर्नलाई आए र तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाइँमा अब कहिले जाने छैन भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबामा पलिस्तीहरूसँग लडाइँ चम्क्यो। अनि त्यस बेला हुसती सिब्बकैले रफाको सन्तान सफ भन्नेलाई मारे। त्यो तेस्रो दैत्य हो, तेस्रो दैत्यलाई मारे। त्यहाँबाट 19 पदमा हेऱ्यो भने गोबामा पलिस्तीहरूसँगको अर्को लडाइँमा बेथलेहेमका यारे ओर्गिमका छोरा एलहानानले गित्ती गोलायतलाई मारे। गित्ती गोलायतलाई, गोलायत गिटायत, त्यसलाई मारे भनेपछि त्यो चौथो गोलायतलाई मारे, दैत्यलाई मारे, जसको भाला भिड जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो भन्छ। डन्डा जत्रो ठुलो थियो भन्छ। कस्तो डरलाग्दो गोलायतहरू है, दैत्यहरू। त्यहाँबाट 20 पदमा, गातमा भएको अर्को एउटा लडाइँमा हात र खुट्टामा छ छवटा औँला, जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो भन्छ। त्यो चाहिँ पाँचौँ दैत्य। त्यसको औँलाहरू कतिवटा रहेछ अरे? खुट्टाको पनि छ छवटा 12, माथि पनि एक्स्ट्रा है, छ छवटा औँली, छ छवटा खुट्टाको, जम्मा टोटल चाहिँ 20 हुनुपर्ने, तर त्यसको चाहिँ कति रहेछ? ल, 24 रहेछ, 24वटा। त्यस्तो दैत्य, त्यो दैत्यलाई पनि खतम गरेको कुराहरू छ। अब त्यसलाई चाहिँ कसले मारे भन्दाखेरि यहाँ रहेछ, त्यो पनि रफाकै सन्तान, रफाकै सन्तान हो। जब त्यसले इजरायललाई धम्की दियो, तब दाउदका दाजु सिमाका छोरा जोनाथनले त्यसलाई मारे। आमेन। पाँचवटा दैत्य। सायद दाउद राजालाई पहिलाबाटै परमेश्वरको आत्माले तैँले त्यो पाँचवटा ढुङ्गा बोक्नुपर्छ, यो पाँचवटा ढुङ्गाले चाहिँ पाँच दैत्यहरूलाई चाहिँ खतम पार्नुपर्छ भन्ने प्रकारको त्यहाँ कुरा आएको थियो होला सायद, मलाई लाग्छ त्यस्तै हो कि। पाँच दैत्यहरू रहेछ पलिस्तीको, त्यहाँबाट पछि छैन, पलिस्तीभित्र चाहिँ पाँचवटा दैत्यहरू रहेछ। बुझ्नुभयो? फर्स्ट चाहिँ पहिला सामुएल 17:37मा ढल्यो, त्यसको टाउको च्वाटै पारे गोलायत। त्यहाँबाट पछि तिनीहरूकै ग्रुपबाट कति रहेछ? अझै चारवटा रहेछ, त्यसलाई पनि मारे है। दाउदले नै मारे भन्ने छैन, अरूले मारे, तर दाउदको सेनाहरूले मारे। त्यस्तो कुराहरू त्यहाँ हामीले पाउँदछौँ बाइबलमा। र रोमी 8:37ले भन्छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। अनि हामीले गएर गन्तीमा गएर हेऱ्यौँ भने गन्तीमा सुरुमा के थियो भन्दाखेरि त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामीहरू त्यस्तै देखिन्थ्यो भनेर। अब इजरायलीहरूले आफैलाई फट्याङ्ग्रा जस्तो देख्ने दैत्यहरू चाहिँ अब कत्रो चाहिँ थियो होला, कत्रो ठुल्ठुलो साइजको मान्छेहरू थियो। र गोलायतको अब अर्थ, पहिलो दैत्य, यो दैत्यलाई ढाले दाउद राजाले। अनि गोलायतको अर्थ चाहिँ के हो? नाङ्गै पारेर निर्वासनमा पठाउनु, to strip and send to exile। धेरैचोटि यो प्रकारको दैत्य हाम्रो जीवनमा आयो भने हामीलाई नाङ्गै बनाउँछ। तपाईँले देख्नु भएको छ मान्छे नाङ्गै भएको? हजुर, नाङ्गै भएर कैदमा लान्छ। कैदमा, निर्वासन भनेको चाहिँ एउटा मान्छेलाई आफ्नो देशबाट निकालेर बाहिर पुऱ्याउनु, रिफ्युजी, शरणार्थी बनाइन्छ। शरणार्थी भनेको केही पनि छैन, जे थियो आफ्नो जीवनमा त्यो सबै कुरा खोसियो। तपाईँको सबै कुरा खोसेर लग्यो भने के हुन्छ? तपाईँ नाङ्गै हुन्छ। मैले नाङ्गै भनेको मतलब लुगा पनि डाङडुङ खोसेर नाङ्गै पाऱ्यो भनेको होइन। तपाईँको आत्मिक जीवनमा तपाईँलाई नाङ्गोपन बनाइन्छ। त्यस्तो दैत्यहरू पनि हाम्रो जीवनमा देखा पर्छ। धेरैचोटि हामीलाई त्यो नाङ्गोपनमा पुऱ्याउँछ। हामी परमेश्वरको हो, परमेश्वरको छोराछोरी हो, हाम्रो नागरिक स्वर्गमा हो भन्ने कुरालाई पनि बिर्सेर म चाहिँ कोही पनि होइन, मेरो कोही पनि छैन, मलाई कसले पनि सहायता गर्दैन, मेरो कोही छैन भन्ने अवस्थामा पुग्नु, नाङ्गोपन, खालीपन, एम्प्टिनेस, त्यस्तो अवस्थामा तपाईँले आफूलाई भेटाउनु भएको छ? अनि कसले पुऱ्याउँछ तपाईँलाई त्यस्तो अवस्थामा? परमेश्वरले होइन। हाम्रो जीवनको दैत्य, जीवनमा त्यस्तो खालके दैत्यहरू देखा पर्छ गोलाइ। अनि त्यस्तो खालके दैत्य हाम्रो जीवनमा देखा पऱ्यो भने त्यसलाई के गर्नुपर्छ? पहिलो सामुएल 17:37 पद अनुसार त्यसको टाउको काटिदिनुपर्छ, खतम पारिदिनुपर्छ। आमेन। हुनसक्छ तपाईँ कतिजना सायद आत्मिक क्षेत्रमा त्यस्तो अवस्थामा पुग्नु भएको होला, तर आज त्यो दैत्यलाई यहीँ नै खतम गरेर जानुपर्छ। आमेन। तपाईँ आज त्यो दैत्यलाई यहीँ नै खतम गरेर त्यसको टाउको काटेर जानुपर्छ। दोस्रो, इस्बी-बेनोब। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ नि, उचाइहरूमा बस्ने, बास गर्ने, उचाइहरूमा बास गर्नु अथवा म माथिल्लो स्तरको हुँ भन्ने मान्छेहरू। त्यस्तो मान्छे देख्नु भएको छ? क्रिस्चियनैहरू कतिपल्ट तिनीहरूले आफैलाई के हुन्छ, कस्तो प्रकारले हेर्छ भनेदेखि म जस्तो को छ र भन्छ नि, डरलाग्दो। त्यो मान्छेको जीवनमा चाहिँ यो इस्बी-बेनोब भन्ने दैत्यले राज्य गर्यो। त्यसलाई चाहिँ हामीले छोटकरीमा बुझ्नु हो भने चाहिँ घमण्ड, घमण्ड भन्नुहोस् त। त्यो दैत्य छ, त्यो दैत्य हाम्रो जीवनमा छ भने त्यसलाई के गर्नुपर्छ? त्यसको पनि टाउको काट्नुपर्छ आज। इस्बी-बेनोबले हामीलाई राज्य गर्नु हुँदैन, त्यो दैत्यले हामीलाई राज्य गर्नु हुँदैन। घमण्ड, घमण्डले चाहिँ के गर्छ? खतमै पार्छ। घमण्डले खतमै पार्छ। याकुब 4:6-8लाई हामीले हेऱ्यौँ भने त्यहाँ भन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। प्रश्न हुँदैछ, यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ। अभिमानीहरू भनेको चाहिँ घमण्डीहरू, घमण्ड भएको मान्छेहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। नम्रताले चाहिँ राज्य गर्छ है। बाइबलमा भन्छ, नम्रताले चाहिँ राज्य गर्छ। नम्रताले धन, सम्मान र जीवन ल्याउँछ भनेर हितोपदेशमा भनेको छ। नम्रहरूले फेरि राज्य पनि गर्छ भनेको छ अघि। अनि नम्रहरूप्रति परमेश्वरको अनुग्रह प्रशस्त हुन्छ। नम्र, घमण्ड भन्नुको मान्छे पतन हुनुभन्दा अलिकति अगाडि चाहिँ घमण्ड आउँछ भन्छ। घमण्ड देखा पऱ्यो भनेदेखि मान्छेको जीवनमा अब हामीले बुझ्नु पऱ्यो, यो मान्छे पतन हुन लागेको छ भनेर। किनभने त्यसलाई चाहिँ इस्बी-बेनोबले आक्रमण गर्दैछ भनेर। इस्बी-बेनोब। यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यस्तो कुरालाई हामीले विरोध गर्नुपर्छ। घमण्ड आउँदैछ भने त्यसलाई हामीले अधीनमा राख्न सक्नु पर्यो अनि विरोध गर्नु सक्नु पर्यो। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ र पापी हो, तिमीहरूको हात चोखा पार, दोमनको मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। धेरैचोटि मान्छेलाई यो कुराहरूले राज्य गर्छ। अनि घमण्ड भन्ने कुरा चाहिँ हाम्रो जिन्दगीको एउटा के हो, डरलाग्दो दुश्मन, दैत्य। त्यसलाई चाहिँ हामीले खतमै पार्नुपर्छ। तेस्रो, सफ, स फ, सफ भनेको छ नेपालीमा चाहिँ सफ। तेस्रो दैत्य। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हिपोक्रेसी, ढोङ्गीपन, पाखण्डीपन। त्यस्तो देख्नुहुन्छ मान्छेमा, विश्वासीहरूको बिचमा पनि देखिन्छ नि पाखण्डीपन। ओ, यस्तो गर्नु हुँदैन है भन्छ, तर आफूले गरिरहेको हुन्छ, अरूलाई चाहिँ भन्दै गरेको हुन्छ। त्यस्तो मान्छे देख्नु भएको छ? कतिहरू लिडर्सहरूले पनि गर्छ, अरूलाई चाहिँ भन्दै गरेको हुन्छ, तिमीहरूले यस्तो गर्नु हुँदैन है भन्छ, तर आफूले चाहिँ गरिरहेको हुन्छ लुकी लुकी। त्यसलाई भन्छ पाखण्डीपन, ढोङ्गीपन, देखाउने, देखावटी। वास्तवमा ऊ त्यस्तो छैन, तर उसले त्यो देखाउनु खोज्छ कि आफैलाई, म चाहिँ यो हो भनेर। त्यो पनि डरलाग्दो ढोङ्गीपन हो। त्यो ढोङ्गीपनको दैत्य आज यदि हाम्रो जीवनमा त्यसले राज्य गर्दैछ भने त्यसको पनि के गर्नुपर्छ? टाउको काटेर आज यहाँबाट जानुपर्छ। आमेन। कतिजनाले काट्ने भयो? यो तिनवटा दैत्यले तपाईँहरूको जीवनमा राज्य गरेको छ कि छैन? कता कता भन्दा जस्तो भयो त, कता कता यस्तो दैत्यहरू देखा पर्छ हो पास्टर भाउ, बेला बेला के गर्नुपर्ने हो? आज चाहिँ त्यसको यहाँनिर के गर्नुपर्छ? टाउको काट्नुपर्छ। काट्ने हो कि बोकेर जाने? अब त्यसलाई मार्ने को हो? सापलाई मार्ने, सरी, सापलाई मार्ने चाहिँ अबिशैले मार्यो। सरी, इस्बी बनोबलाई चाहिँ कसले मारे? अबिशैले मारे। अबिशैको अर्थ के हो भन्दाखेरि फादर is a gift, पिता चाहिँ मेरो उपहार हो भनेको। आज परमेश्वर साँच्चै नै हाम्रो लागि के हो? सब कुछ हो। He is everything. त्यो व्यक्तिले, अबिशैले चाहिँ इस्बी बनोबलाई मार्यो। अब सफलाई चाहिँ कसले मार्यो भन्दाखेरि हुसाती सिबकाईले रफाको सन्तान सफ भन्नेलाई मार्यो। अब पाखण्डीपनलाई मार्ने मान्छेको अर्थ के रहेछ भन्दाखेरि सिबकाई भनेको चाहिँ डेथ टु सेल्फ, आफूलाई पापको लेखी मार्नु। हामी चाहिँ आफै पापको लेखी मरेको हौँ। पापको लेखी हामी जिउँदो हुनु हुँदैन, धार्मिकताको लेखी चाहिँ हामी जीवित हुनुपर्छ। परमेश्वरले हामीलाई धार्मिकताको लागि जीवित पार्नुभएको, पापको लेखी हामीलाई मार्नुभयो। म भन्ने कुरा चाहिँ मर्नुपर्छ। हाम्रो इच्छा, हाम्रो चाहना, हरेक कुरा चाहिँ मर्नुपर्छ अनि परमेश्वरको इच्छा र उहाँको चाहना चाहिँ हामीले हाम्रो बनाउनुपर्छ। अनि हामी त्यो कुराहरूमा लाग्नुपर्छ जुन कुरा परमेश्वरमा छ। हामी आफ्नै चाहना र इच्छालाई पुरा गर्नुको लागि संसारमा आएको होइन, परमेश्वरको इच्छा र चाहनालाई पुरा गर्नुको लागि हामी आएको। जतिजना तपाईँहरू बाइबल स्टडीमा आउनुहुँदैछ नि, तपाईँहरूले सही कुरालाई पक्रिनु भएको छ। तपाईँको हृदयमा त्यो सिक्ने चाहना छ, म मेरो प्रभुको बारेमा म अझै जान्न चाहन्छु, मेरो जीवनमा परमेश्वरले के योजना बनाउनु भएको छ त्यो योजनालाई बुझ्नको लागि म आउँदैछु बाइबल अध्ययन गर्नुको लागि। जब म बाइबल अध्ययन गर्दै जान्छु, परमेश्वरले उहाँको इच्छालाई प्रकट गर्नुहुन्छ, उहाँको योजनालाई प्रकट गर्नुहुन्छ। अनि त्यो योजनालाई म मेरो आफ्नो योजना बनाएर त्यहाँबाट म अघि बढ्नेछु। त्यो तृष्णा लिएर तपाईँहरू आउनुहुन्छ। कतिजनाले होइन मलाई त बिहान सुत्नुपर्छ, सन्डे त अब मरेर जानुपर्छ, जेसुकै गएन भने हप्ता बिग्रिन्छ, तर अरू दिन त सुत्छु हौ, आम्मामा सुत्नुपर्छ नि हौ। निन्द्रालाई माया गर्नेहरू के भयो? त्यो निन्द्रा पनि एउटा दैत्य नै हो। मान्छे सुत्ने टाइममा सुत्दैन, मोबाइल खेल्लाको खेल्लाको 2 बजीसम्म मोबाइल खेलाउँछ नि, कहाँ उठ्न सक्छ? अनि 6 बजी उठ्न सक्छ? उठ्न सक्दैन। सोसियल मिडिया पनि एउटा दैत्य हो, मोबाइल पनि एउटा दैत्य नै हो। आज त्यो सबै दैत्यको चाहिँ टाउको काटिनुपर्छ आज। आमेन। काटिनुपर्छ है, मुखले मात्रै होइन, आमेन भनेर साँच्चै काट्नुपर्छ। गुस्सा भनेको चाहिँ हतार गरी, अनि जब त्यस्तो दैत्य देख्छ नि, पाखण्डीपन, ढोङ्गीपनको दैत्य हाम्रो जीवनमा देख्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ? खतम पारिहाल्नुपर्छ। त्यो पनि ढिलो प्रकारले होइन, छिटो गरी, हतार गरी। जस्तै सिबकाई हुस्साले चाहिँ गर्यो नि, हुस्सातीले, त्यसको अर्थ चाहिँ आफूलाई पापको लेखी मार्नु। हामी पापको लेखी मरेका हौँ। रोमी 6:11 भन्छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका, अब आफू आफूलाई पापको लेखी मरेका तर येशू ख्रीष्टमा चाहिँ परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ भन्छ पाउलले। हामी चाहिँ पापको लेखी मरेका हौँ, आफूले गरेको पापको लेखी चाहिँ हामी मरेका हौँ। मकिङ गर्ने, हिजो म मेरो भान्जीहरूसँग बसेर हामी बात गर्दै थियौँ हामी, अनि त्यहाँ कुरा निस्क्यो। अनि तपाईँको अङ्कल चाहिँ, तिमीहरूको अङ्कलले चाहिँ किन प्रभुलाई विश्वास नगरेको अहिलेसम्म भन्दाखेरि चाहिँ, उहाँ एक दिन चर्च गएको थियो अरे कि, चर्च जाँदाखेरि चाहिँ नि चर्चको लिडर्सहरू त्यो अङ्कललाई देखेर हाँसेको, मकिङ भन्छ त्यसलाई इङ्ग्लिसमा, ठट्टा, भेरी स्याड। त्यो दिनदेखि त्यो व्यक्तिले चर्चै जानु मन गरेन। त्यस्तो हुन्छ, हामी कोही नयाँ मान्छे आउँदाखेरि हामीले उनीहरूलाई मकिङ गऱ्यो भनेदेखि के हुन्छ? कहिले पनि आउँदैन। चर्च आउनु त कुरै छोडिदियो, प्रभुमा पनि आउँदैन। धेरैचोटि हामी नै हुन्छ बाधा, अरूको लागि बाधा चाहिँ हामी नै हुन्छ। त्यस्तो भएको छ। ठट्टा गर्ने, मकिङ गर्ने त्यो स्पिरिट डरलाग्दो। स्ल्यान्डरर भन्ने एउटा शब्द छ, इङ्ग्लिसमा चलाउँछ। त्यो स्ल्यान्डरर भन्ने क्रिस्चियनहरूले धेरै चलाउँछ। मैले 50 दिन फास्टिङ बसेको, अनि मैले यस्तो यस्तोलाई भेटेँ, म यस्तोको नजिकमा पुगेँ अनि बात गरेँ, स्ल्यान्डरर भन्छ त्यो। सुन्नेहरूले के सोच्छ भने, किन होला प्रभु, म चाहिँ किन नभेटेको होला, म चाहिँ किन एक दिन पनि फास्टिङ बस्नु सक्दिनँ, यो मान्छेले त 50 दिन, तपाईँले 40 दिन बस्यो, यो मान्छेले त 50 दिन पो बसेछ। आमा हो, के छ हौ यो मान्छेमा, म चाहिँ किन एक दिन पनि बस्नु सक्दिनँ प्रभु, मैले चाहिँ किन एलियालाई नभेटेको, यो मान्छेले त एलियालाई पनि भेट्यो अरे, मोसालाई पनि भेट्यो अरे, कति नजिक प्रभुको, हामी चाहिँ किन त्यस्तो नजिक जानु नसकेको? आफूले आफूलाई एकदम माथि पुऱ्याउने स्ल्यान्डरर भन्छ, स्ल्यान्डरिङ भन्छ त्यसलाई। Be careful, that is your personal, keep it personal. हामीले म भयङ्कर भन्ने कुरालाई प्रोजेक्ट गर्दैछौँ भने त्यो स्ल्यान्डर स्पिरिट भन्छ त्यसलाई। हामी धेरै केयरफुल हुनुपर्छ। कमजोरीहरूको बिचमा हामीले आफूलाई भयङ्कर प्रस्तुत गऱ्यो भने त्यो पनि स्ल्यान्डर हो। एकदमै यो दिनहरूमा चर्चेसहरूमा त्यस्तो स्पिरिटहरू देखा पर्छ। त्यसले चाहिँ मान्छेलाई के गर्छ, अझै तल झार्छ। म चाहिँ खतमै रहेछु, म चाहिँ यो व्यक्ति जस्तो हुन सक्दिनँ लाइफमा, म कहिले पनि अब यो व्यक्ति जस्तो बन्नु सक्दिनँ भन्ने प्रकारले आफैले आफूलाई झन् खतमै सोच्नु थाल्छ। हामीले अरूलाई पनि उचाल्नुपर्छ। हाम्रो सेवकाईले तल झर्दै गरेकोलाई पनि उचाल्नुपर्छ, लिफ्ट गर्नु सक्नुपर्छ, एन्करेज गर्नु सक्नुपर्छ। आमेन। हाम्रो सेवकाई चाहिँ त्यस्तो हुनुपर्छ, मान्छेलाई उचाल्ने। एकदमै डाउन फिल गर्दै गरेकोलाई पनि there is a hope, you can improve भनेर हामीले त्यो प्रकारको हौसला दिनु सक्नुपर्छ, आश्वासन दिनु सक्नुपर्छ। लिडर्सहरूमा त्यस्तो देखा पर्छ, चर्चभित्र छ त्यस्तो लिडरहरू। तर अब यो कोरिन्थीको पुस्तकलाई अध्ययन गर्दै गर्दाखेरि त्यस्तोहरू सबै, त्यस्तो दैतीहरू पनि सबै काटिँदै जान्छ, त्यस्तो दैतीको टाउकोहरू सबै काटिन्छ। अनि मलाई लाग्छ कोरिन्थीको पुस्तक सिद्धिँदाखेरि धेरैले यस मैले सही कुरालाई बुझेँ भन्ने कुरामा जान्छ जस्तो लाग्छ। आमेन। अनि हाम्रो प्रार्थना त्यही छ, हरेकले सत्यतालाई पक्रोस्, हरेकले वचनको सही सन्दर्भलाई पक्रोस् भन्ने हाम्रो चाहना छ। म्यानिपुलेटिङ, लाइङ, थ्रिटनिङ, झुट बोल्नु, हेरफेर गर्ने, धम्की दिने, अरूको कुरा गर्ने, धोका दिने, यो सबै के हो? गोलायत गिटार, मुखबाट निस्किने शब्द, माउथ जायन्ट, एकदमै यो चाहिँ मुखको दैत्य हो। यसलाई पनि हामीले खतम गर्नुपर्छ। तपाईँको सबैभन्दा ठुलो दुश्मन, यो ग्रेटेस्ट एनिमी चाहिँ के हो? The one that speaks against you. अब तपाईँको विरुद्धमा बोल्ने हरेक शब्द त्यही नै हो हाम्रो दुश्मन। परमेश्वरले तपाईँलाई विजेताभन्दा बढी भनेर भन्नुभएको छ, तर तपाईँलाई चाहिँ अरूले के भन्छ? You are good for nothing, you are a loser भनेर भन्छ नि। तैँले केही पनि गर्नु सक्दैनस्, तँ खतम भइस्, विरुद्धमा आएको शब्द कुन मुखबाट आउँदैछ अनि कस्तो कस्तो शब्दहरू आउँदैछ, त्यो चाहिँ के हो, के हो भन्नुहोस् त? गित्ती गोलायत। त्यसको पनि आज टाउको काटिनुपर्छ। आमेन। टाउको काटिनुपर्छ। याकुब 3:8-10 लाई हामीले हेऱ्यौँ भने, तर जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन, घातक विषले भरेको यो चञ्चल दुष्ट हो भन्दैछ जिब्रो चाहिँ। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेको मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरो भाइ हो, यसो नहुनुपर्ने हो भनेर याकुबले भनेको छ। यस्तो हुँदैन, एउटै मुखबाट कसरी श्राप र आशिषको शब्द निस्किन सक्छ? त्यो इम्पोसिबल हो, ननिस्किनु पर्ने हो, तर निस्किँदैछ। अनि त्यो गित्ती गोलायतलाई चाहिँ के गर्नुपर्छ? खतम पार्नुपर्छ। मत्ती 12:34 भन्छ, ए सर्पको बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरेको कुराहरू नै मुखबाट निस्कन्छ भनेर अब यहाँनिर बप्तिस्मा दिने यूहन्नाले कडा रूपमा मान्छेहरूलाई भन्दैछ, तिमीहरू दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? हृदयमा भरेको कुरा जे हृदयमा छ त्यही त निस्किँदैछ त। मुखको दैत्यलाई कसले मार्यो? एलहाननले मारे। एलहाननको अर्थ चाहिँ परमेश्वरले, परमेश्वर कृपालु हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर कृपालु हुनुहुन्छ। परमेश्वरले हामीलाई कृपा गर्नुभएको छ, उहाँले हामीलाई दया गर्नुहुन्छ, उहाँको अनुग्रह अपार छ हाम्रो लागि। कृपाले चाहिँ के गर्छ? मान्छेलाई निको पार्छ, निको पार्छ। तर त्यो गोलायत, गित्ती गोलायतले चाहिँ मान्छेलाई खतम पार्छ, मार्छ, हर्ट गर्छ, चोट दिन्छ। पाँचौँ भजन सङ्ग्रह 19:14लाई पनि पढौँ। हे परमप्रभु, मेरो चट्टान, मेरो उद्धारक, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन् भन्छ। मुखको शब्द र मेरो हृदयको ध्यान, the meditation of my heart and the word of my mouth, त्यो चाहिँ तपाईँको दृष्टिमा ग्रहण योग्य भएको होस् भन्छ। हाम्रो शब्दहरू र हाम्रो ध्यान, हाम्रो हृदयको ध्यान चाहिँ परमेश्वरको अगाडि चाहिँ ग्रहण योग्य हुनुपर्छ। आमेन। अनि भजन सङ्ग्रहको लेखकले यहाँ एउटा हामीलाई उत्साहको शब्द यहाँ दिएको छ, वचन। पाँचौँ गोलायत दैत्य, जसको नामै छैन, नो नेम जायन्ट भन्छ, त्यसको नामै छैन, तर त्यसको छवटा, एउटा हातमा छवटा औँली भएको, टोटल 24वटा औँली, एक्स्ट्रा 4वटा औँली। त्यसले के बताउँछ भन्दाखेरि त्यसले चाहिँ लोभ हो। 5वटा औँलीले यति यति तान्यो भनेदेखि 6वटाले अलिक बेसी तान्छ नि, उठाउन सक्छ नि, सक्दैन? अब यहाँनिर एक्स्ट्रा औँली भएको कारण चाहिँ त्यसले चाहिँ मिनिङ के रहेछ भने ग्रिड, लोभ, आमामामा यो पनि मेरै हुनुपर्छ, यो पनि मेरै हुनुपर्छ, त्यो पनि मेरै हुनुपर्छ भन्ने देख्नु भएको छ? I must prosper भन्ने क्या, म चाहिँ फलिफाप, म चाहिँ वृद्धि हुनुपर्छ, म चाहिँ बढ्नुपर्छ, मेरोमा सब कुछ हुनुपर्छ, मेरो छिमेकीकोमा भन्दा मेरो चाहिँ बेस्ट हुनुपर्छ भन्ने मान्छेहरू, त्यो दैत्यलाई पनि आज खतम गर्नुपर्छ। लोभ, लोभको दैत्यले कहिले पनि दिँदैन, दिने कुरामा ऊ एकदम लास्ट नम्बरमा आउँछ। बुझ्नुहुँदैछ? दिँदैन, जेनरस हार्ट हुँदैन उसकोमा। नाम नभएको दैत्य, हात र खुट्टा छ छवटा औँला, लोभ, दाउदका दाजु सिमाका छोरा जोनाथनले मारे। जोनाथनले मारे। कतिजनाको लागि धन, भौतिक चिजहरू सब कुछ हुन्छ। धन मेरै हुनुपर्छ, भौतिक कुरा पनि मेरै हुनुपर्छ। त्यो भौतिकतामा जिउनेहरू, भौतिकतामा जिउनेहरू भनेको चाहिँ नि आफूमा भएर पनि नदिने, अरूलाई नदिने, प्रभुको काममा नदिने, आफूमा प्रशस्त छ तर पनि नदिने, मुठी नै नखोल्ने, हृदय नै नखोल्ने, त्यस्तोहरूको जीवनमा चाहिँ यो दैत्यले काम गरिरहेको हुन्छ। भौतिकतामा जिउनेहरू चाहिँ त्यो व्यक्तिहरू जसले भएर पनि दिँदैन। तर अभौतिकतामा जिउनेहरू चाहिँ को हो? जसकोमा छैन र पनि उनीहरूले दिन्छ, आफैलाई खाली बनाउँछ। त्योहरू चाहिँ के हो? जेनरस हार्ट भएको मान्छेहरू, उदार चित्तसँग दिने व्यक्तिहरू चाहिँ त्यो हो, जसले आफूमा नभई नभई पनि आफूलाई रित्तो पारेर दिनेहरू, औकातभन्दा बढी, मेसिडोनियाको मण्डली जस्तै औकातभन्दा पनि बढी। अनि यो लोभ भनेको यो हो जसले हामीलाई चाहेको कुराहरूमा हाम्रो आँखालाई राख्छ। खालि हाम्रो निड्सहरू, खाँचोहरूमा मात्रै हाम्रो आँखा ध्यान त्यहीँ मात्रै हुन्छ। अनि यसलाई चाहिँ कसले मारे भन्दाखेरि जोनाथनले मारे। अनि जोनाथनको अर्थ चाहिँ यहोवाले दिनुभएको हो, भएको छ। यहोवा हेज गिभन अर्थ जोनाथन। जोनाथनको अर्थ चाहिँ के रहेछ? यहोवाले दिनुभएको छ। कतिपल्ट कतिजनाको नाम पनि मिल्छ है। हाम्रो यहाँ एउटा सानो जोनाथन छ नि, एस्तरको छोरा, जेनरस हार्ट छ त्यो केटाको, दिने हार्ट, हृदय। त्यसले प्रभुको लागि पनि दिन्छ, अरूको लागि पनि दिन्छ। नाम अनुसारको काम। त्यसलाई केही कुराको लोभ पनि लाग्दैन। ए, यो खान्छस् भनेर खाँदिनँ भन्छ, यो खाँदिनँ भन्छ। कोही बेला त साह्रो रिस उठ्छ, किन नखाएको भनेर। मैले अस्ति सुपर मार्केटमा लगेँ, कुन चाहिँ जुस खान्छस्? चाने एउटा, जोएल जसवाले एउटा चाने, खाँदिनँ, बडा खाँदिनँ, मलाई खानै मन लागेको छैन भन्छ। त्यस्तो छ। अनि जोनाथनको अर्थ चाहिँ के रहेछ? यहोवाले दिनुहुन्छ। आमेन। अनि त्यस्तो जोनाथनको अर्थ, जोनाथनले त्यसलाई मारे। कसलाई? लोभलाई। लोभको दैत्यलाई मारिदियो। आमेन। हुन्छ, सबैजना हामी आफ्नो स्थानमा खडा हुनेछौँ। अनि फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो येशू ख्रीष्टमा पुरा गरिदिनुहुनेछ। परमेश्वर हाम्रो जुटाउनेवाला यहोवा यिरे हुनुहुन्छ। हामी प्रभु भोजमा जाँदै गर्दाखेरि एउटा कुरालाई याद गरौँ। आज तपाईँले कुन दैत्यलाई तपाईँको जीवनमा मार्न चाहनुहुन्छ? तपाईँले कुन दैत्यलाई तपाईँको जीवनमा मार्न चाहनुहुन्छ? कुन दैत्य चाहिँ आज यो वचन सुन्दै गर्दाखेरि देखा पर्यो, तपाईँको अगाडि आएर देखा पर्यो, म तेरो जीवनमा अझै छु भन्ने त्यो दैत्य कुन दैत्य रहेछ? त्यो दैत्यलाई आज खतम गर्नुपर्छ। प्रभु भोजमा जाँदै गर्दाखेरि त्यो दैत्यको आज के हुनुपर्छ? अन्त हुनुपर्छ। आमेन। प्रभु भोजमा जाँदै गर्दा this is our के हो? डिजायर, हाम्रो चाहना यो हुनुपर्छ कि यो दैत्य चाहिँ हाम्रो जीवनबाट आज खतम हुनुपर्छ। हुन्छ? प्रार्थनासहित तपाईँले त्यो दैत्यलाई ढाल्नुहोस्। परमेश्वरको शक्तिमा, परमेश्वरको सहायताले त्यो दैत्यलाई आज यहीँ ढालिदिनुहोस्। त्यसको टाउको आज यहीँ काटेर हामी यहाँबाट जानुपर्छ। अनि प्रभु भोज लिँदाखेरि हामी एउटा विजयको साथमा हामी प्रभुसँग मेजमा जानेछौँ। आमेन। अनि त्यो दैत्य नाङ्गै पारेर कैदमा लाने दैत्य हुनसक्छ, पाखण्डीपन, ढोङ्गीपनको दैत्य हुनसक्छ, घमण्ड, नराम्रो शब्द बोल्ने, रिसको दैत्य, लोभको दैत्य, रोग ल्याउने, रोग, डरलाग्दो रोग, को दैत्य पनि हुनसक्छ, ऋणको दैत्य, ऋणमा जहिले पनि ऋणमा पुर्याउने दैत्य, त्यस्तोहरूलाई आजको दिनमा हामीले के गर्नुपर्छ? खतम पार्नुपर्छ। हुन्छ? Thank you, Jesus. प्रभु, हामी तपाईँको चरणमा फेरि पनि आउँदछौँ। तपाईँ नै हाम्रो सब कुछ हुनुहुन्छ। तपाईँ हाम्रो जीवनको स्रोत, हाम्रो जीवनको आशा, हाम्रो भरोसा, हाम्रो चाहना, हाम्रो इच्छा तपाईँ हो। तपाईँ बाहेक यो संसारमा कुनै पनि कारण छैन हामी यहाँनिर जिउनुपर्छ भनेर। तपाईँ नै हो हाम्रो जिउनुको कारण।
Yes, Lord.
तपाईँ नै हो हाम्रो सब कुछ। यो बिहानी तपाईँको वचनले हामीलाई हाम्रो जीवनमा भएको दैत्यहरू के के रहेछ भन्ने कुरालाई प्रकट गरिदिएको छ। आज त्यो दैत्यले हामी यहाँबाट जाँदै गर्दा त्यो दैत्यले हाम्रो जीवनमा राज्य गर्नु हुँदैन। त्यो दैत्यलाई आजको दिनमा हामी यहीँ नै खतम गर्न चाहन्छौँ। त्यसको टाउको काटेर हामी त्यसलाई यहीँ नै राखेर हामी जान्छौँ। र हामी यहाँबाट जाँदाखेरि तपाईँको कुराहरूलाई बोकेर जानेछौँ। तपाईँको सपनालाई, तपाईँको योजनालाई, तपाईँको इच्छालाई हाम्रो जीवनमा हामी बोकेर हामी यहाँबाट जानेछौँ। अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। Thank you, Jesus. हामी प्रभु भोजमा जाँदै गर्दा प्रभु, हामी हार्नको लागि होइन, जित्नको लागि छौँ भन्ने कुरालाई याद गर्छौँ। तपाईँको मृत्युको सम्झना गर्छौँ। तपाईँको मृत्युले हामीलाई जीवन दिएको छ। अनि जब हामी प्रभु भोजमा आउँछौँ, हामी सबैजना एउटै हो भन्ने कुरालाई हामी याद गर्छौँ। हामी सबै एकतापनमा रहनुपर्छ। तपाईँको प्रेममा हामी जिउनुपर्छ, प्रेममा रहनुपर्छ भन्ने कुरालाई दर्शाउँछ यो प्रभु भोजले। जब हामी एकसाथ तपाईँको भोजमा हामी आउँछौँ, त्यो कुराले हामीलाई एकतापनमा खिचेर लान्छ। एका दुसराको वास्ता गर्ने, माया गर्ने, फिक्री गर्ने, प्रेम गर्ने कुरामा हामीलाई डोर्याउँछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो कार्यलाई हाम्रो जीवनमा जोड्नु भएको छ। अनि यो कुराले यही कुरालाई याद दिलाउँछ। तपाईँको मृत्युले हामीलाई जीवन दिएको छ। अनि हामी जब जब हामी प्रभु भोजमा आउँछौँ, हामी सबैजना एउटै हो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। Thank you, Jesus. सबै कुराको लागि तपाईँलाई धन्यवाद। यो रोटी र